नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। जेनजी विद्रोहपछि भएको सबैभन्दा कमालको काम के हो थाहा छ? कङ्ग्रेसबाट शेरबहादुर देउवासहित झन्डै दर्जन बढी नेताहरू बढारिए। कङ्ग्रेसमा भ्रष्टाचारीको आरोप खेपिरहेका अधिकांश नेताहरू यो सूचीमा छन्। गगन थापाको विद्रोहले शेरबहादुर देउवालाई मात्रै होइन, उनको वरिपरिका भ्रष्ट र निष्क्रिय पंक्तिलाई किनारा लगाएको छ। देशभर बहुमत ल्याउँछु भन्दै कुदिरहेका वामदेव गौतम, झलनाथ खनाललाई पनि उनकै पार्टीले टिकट दिएन, किनकि भत्ता खाने बेला उनीहरू अझै पनि सत्ता खान खोज्दैछन्। धेरैलाई जेनजी विद्रोहले सक्यो, कति पार्टी विद्रोहका कारण सकिए, तर कसैले नसकेकाहरूलाई अब सचेत मतदाताहरूले सक्नुपर्ने बेला भएको छ। अर्थात् चुनाव नै त्यस्तो बलियो हतियार हो जहाँ नेताहरूको दादागिरी चल्दैन, दबाब र प्रभाव चल्दैन, कसलाई भोट हालियो भन्ने पनि थाहा हुँदैन, सबैका कुरा सुन्ने, खुसुक्क मत हाल्ने। यदि यो निर्वाचनलाई समेत मन र मत बदल्दै परिवर्तनको पक्षमा प्रयोग गर्न सकिएन भने जिन्दगी खेर गए बराबर नै हुनेछ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। वर्षौंदेखि नेपालीहरूले चाहेको कुरा जुन कहिल्यै पुरा भएको थिएन, तर यही निर्वाचनबाट उनीहरू अवसानको यात्रामा अघि बढेका छन्। अर्थात् नेपालीहरूले जुन नेताहरूलाई चाहेका थिएनन् तिनीहरूको समाप्ति र तिनीहरूबाट देशले भोग्दै आएको शास्ति यही निर्वाचनबाट अन्त्य पनि हुन सक्छ, जसलाई विश्लेषण गर्नेहरूले उनीहरूको पोलिटिकल डेथ भनेका छन्। तर यस्ता कति नेता छन् जो चुनाव अघि नै रिङबाट आउट भए र कति बाँकी छन् जसलाई मत परिणामबाट आउट गर्नुपर्ने माग भइरहेको छ। तर त्यसका लागि आँधी जस्तो एउटा अभियान सुरु भएको छ, जसका विषयमा एकैछिनमा बोल्नेछौँ। त्योभन्दा अघि अझै विस्तारमा चर्चा गरौँ। काङ्ग्रेसमा गगनको विद्रोह सफल भएपछि पार्टीलाई खल्तीको माल बनाएका शेरबहादुर देउवा आउट भए। उनी अझै पनि चुनाव लड्न चाहन्थे, तर गगनले वैधानिक रूपमै पार्टी कब्जा गरेपछि देउवालाई टिकट समेत दिएनन्। देउवाको हाल पनि यस्तो भयो, हरितन्नम भएपछि अब आफैले कब्जा जमाएको पार्टीमा अरूले टिकट नदिँदा पनि सहेरै बस्नु परेको छ। अर्थात् उनी अन्तिम पटक चुनाव हुँदै देशको प्रधानमन्त्री बन्ने योजनामै देखिन्थे, तर अब यो यात्राको आयुमा पूर्ण विराम लागेको छ। यसलाई राजनैतिक यात्राको अन्त्य अर्थात् पोलिटिकल डेथकै रूपमा हेरिएको छ। उनीसँगै कङ्ग्रेसबाट यही चुनावमा आउट हुनेको सूची लामो छ। कतिको कमब्याक हुन पनि सक्छ, नहुन पनि सक्छ। आर्जु राणा देउबा, रमेश लेखक, प्रकाशमान सिंह, धनराज गुरुङ, बालकृष्ण खाँड, गोपालमान श्रेष्ठ, शशाङ्क कोइराला, डाक्टर नारायण खड्का, दिलेन्द्र प्रसाद बडु र रामहरि खतिवडा। यिनीहरूमध्ये अधिकांशलाई फेरि पनि राजनीति गर्न मुस्किल छ। कम्तीमा 5 वर्षका लागि देशले यिनीहरूबाट मुक्ति पाएको छ। यो सूचीमा नेकपा र एमालेमा वर्षौंदेखि भोग्दै आएका नेताहरू पनि छन्। झलनाथ खनाल, वामदेव गौतम, हरिबोल गजुरेल, कृष्णबहादुर महरा, पम्फा भूषाल, अग्निप्रसाद सापकोटा। यी नेताहरूले चुनावमा टिकट पाएनन्। कम्तीमा 5 वर्ष सत्ता राजनीतिले यिनीहरूबाट मुक्ति पाएको छ। 5 वर्षपछि उनीहरूलाई उमेरले दिने छैन। युवराज गेवाली, अष्टलक्ष्मी शाक्य यी दुवैजना अब फेरि औपचारिक राजनीतिमा फर्किने छैनन्। केही यस्ता पात्रहरू छन् जसलाई ओली हुँदासम्म एमालेमा टिक्न दिने छैनन्, जसमा छन् कृष्ण गोपाल श्रेष्ठ, गोकुल बास्कोटा, योगेश भट्टराई, कर्ण थापा लगायत। यता प्रचण्ड राजनैतिक अवसान हुने डरकै कारण निर्वाचन क्षेत्र फेर्दै रुकुम पूर्व हानिएका छन्। त्यहाँ उनी पुग्नुको एउटै मात्र स्वार्थ छ, जित्न सकियोस्, पोलिटिकल डेथ नहोस्, नत्र गोर्खामै गरेका चुनावी बाचा उनले पुरा गरेका छैनन्। अनि रुकुम पूर्वले किन जिताउने? उनी जस्तै माधव नेपाल छन्, जसले आफ्नै क्षेत्रमा चुनाव लड्न थालेको 20औं वर्ष भइसक्यो, तर रौतहट मधेसकै सबैभन्दा कमजोर जिल्लामा सीमित छ। उनी यसै पनि अवसानकै यात्रामा छन्। चुनाव जितेर आए पनि भ्रष्टाचार मुद्दाका कारण निलम्बनमा परिहाल्नेछन्। जेनजी विद्रोह नभएको भए सम्भवतः अहिले देश देउबाकै इसारामा चल्न सक्थ्यो। उनी नै प्रधानमन्त्री बन्ने तयारीमा हुन्थे, किनकि ओलीपछि पालो देउबाकै थियो। तर देउबाबाट मात्रै होइन, कङ्ग्रेसको एउटा भ्रष्ट पङ्क्तिबाटै देशले मुक्ति पाएको विश्लेषण भइरहेको छ। यति हुँदाहुँदै पनि ओलीबाट मुक्ति कहिले भन्ने प्रश्न पनि छ। झापा 5मा बालेनसँग हार्न बित्तिकै ओलीको राजनैतिक समाप्ति हुने पक्का छ, जसलाई उनकै पूर्व सहकर्मीहरूले पोलिटिकल डेथ हुने विश्लेषण गरेका छन्।
ओलीले चुनाव उनले जिते भने पनि एमालेको हैसियत बढ्दैन। अर्को कुरो, ओलीले चुनाव जित्न गाह्रो छ। किन गाह्रो छ भन्दा अब त्यहाँ बालेन पुगे, बालेनको मेकानिजमको मुभ एकातिर चल्या छ, अनि अर्कातिर हाम्रो यो धरानको मेयर हर्क साम्पाङ, हर्क साम्पाङको पार्टीको प्रभाव पनि 5 नम्बर झापामा बलियो छ।
ओली नहारे बालेन हार्नेछन्।
यदि यसो भए सुरु नहुँदै बालेन शाहको संसदीय यात्रा अन्त्य हुनेछ। 5 वर्षपछि ओलीको सम्भावनै रहने छैन। बालेन फेरि उठ्न 5 वर्ष पर्खिनु पर्नेछ। तर ओलीहरूलाई बढार्नका लागि सामाजिक सञ्जालमा आँधी जस्तो अभियान चलिरहेको छ। ओलीहरूलाई हराउनका लागि मानिसहरूले रासोपा र घन्टीलाई पहिलो विकल्प बनाएका छन्। विदेशमा बसेको छोरा घरमा आमालाई फोन गरेर सम्झाउँदैछन्।
घन्टीमा हाल्नु। जसले पैसा दिन आउँछन् ल ल हाली हाली भोट भन्नु, सब पैसा लिनु, मासु भात खान पाए नि खानु, भित्र गएर देखाएर हाल्नु पाएन, खुसुक्क लाएर घन्टीमा प्लाट्ट ठोकेर आउनु।
फेरि पनि पुरानै पार्टीलाई भोट हालिए विदेशबाट नफर्किने चेतावनी दिइरहेका छन्।
अहिले पनि एमाले अथवा काङ्ग्रेसलाई भोट हाल्नु भयो भने हामी यहीँ विदेशमै बस्छौँ, नेपाल आउँदैनौँ, कहिले पनि आउँदैनौँ। यो अब हाम्रो अनुहार रियलमा देख्न पाउनुहुन्न यदि एमालेलाई हाल्नु भएछ भने।
छरछिमेकी र आफन्तबीच भोट कसलाई हाल्ने भन्ने विषयमै छलफल भइरहेको छ र त्यसको भिडियो सामाजिक सञ्जालमा हालिरहेका छन्।
हामीले काठमाडौँबाट फोहोरको थुप्रो र फोहोर सफा गर्ने दुइटैलाई झापा पठाएका छौँ। झापाले विचार गरे हुन्छ है। सफा गर्छ, सफा गर्नुपर्छ है, अब त सफा गर्नुपर्छ।
बाउले भनेको छोराले मान्ने कि छोराले भनेको बाउले, कतै डिबेट चलिरहेको छ।
केपीहरूले पनि जति नै गरे पनि टेर्दै टेर्दैन। यस ए भाइ त बुढो भइस्, अब छोडिदे, अब जुग अनुसार चल्न पर्छ है, छोडिदे बाबु। अब
भोट त रूपमै हो सूर्यमै हो भन्ने बुवा आमालाई छोराछोरीले सम्झाउँदैछन्, दबाब नै दिन खोज्दैछन्।
अझै तपाईँ काङ्ग्रेसलाई भोट दिनुहुन्छ कि एमालेको छोरे तपाईँ? घन्टीलाई, घन्टी घन्टी बालेनले बालेन प्रधानमन्त्री बनाउनु पर्दैन, बालेन।
धेरैलाई लाग्छ युवाहरूको मत परिवर्तन भए पनि वृद्धहरूको हुँदैन, तर केही ठाउँमा बुढापाकाहरू नै बढी सचेत देखिन्छन्।
बेलैमा सोच बदलौँ
अनि भोट बदलौँ।
नत्र बुढेसकालमा ना छोराछोरी नाति नातिनाको
बाटो कुर्दा कुर्दै जाला फरक।
विदेशबाट फर्किने हरेक युवाहरू कुन उत्साह र आशमा हो घन्टीमै भोट हाल्ने योजनासहित फर्किरहेका छन्।
भोट केमा? ल बाई बाई, भोट केमा?
हामीले सामाजिक सञ्जालका सयौं दृश्यहरूमध्ये प्रतिनिधिका रूपमा मात्रै यी दृश्यहरूलाई समावेश गरेका हौँ। यो एक प्रकारको आँधी हो जसलाई नजरअन्दाज गर्नै मिल्दैन, जसले परिवर्तनको स्थायी शक्ति अझै भेट्टाएको छैन। 2064को चुनावमा माओवादीलाई जनताले परिवर्तनको आश, प्रभाव र दबाव दुवैमा परी भोट हालेका थिए। घर घरमा अभियान चलेको थियो। 72 पछि ओलीको पक्षमा उस्तै माहौल बन्यो, किनकि उनलाई राष्ट्रवादी नेताका रूपमा चिनिएको थियो। त्यसको 10 वर्षपछि चुनाव नै ओलीका विरुद्ध जस्तो बनेको छ। जनताले परिवर्तनको पहिलो विकल्प नै रासोपालाई बनाएको देखिन्छ। तर चुनाव जितेर आए पनि बालेन र रविबाट जनताका आकांक्षा पुरा नभए फेरि अर्को नायक खोज्न नेपालीहरूलाई अझै कति वर्ष लाग्ला भन्ने प्रश्न पनि छ। यी घटनाहरूले देखाउँछन् कि नेपाली जनताको धैर्यता सकिएको छ। पुराना नेताहरूले राष्ट्रवादको नारा दिएर वा दबाब दिएर सत्ता कब्जा गरेका थिए, तर अब जनता जागिरहेका छन्। सामाजिक सञ्जालमा चलिरहेको अभियान यसको प्रमाण हो। विदेशबाट छोराछोरीले बुबा आमालाई फोन गरेर पुराना पार्टीलाई भोट नहाल्न सम्झाउँदैछन्। छिमेकीहरूबीच छलफल भइरहेको छ र आमा बुवालाई छोराछोरीले दबाब नै दिइरहेका छन्। यो अभियानले 2064को माओवादी उत्थान वा 2072को ओलीको राष्ट्रवादी लहर जस्तै शक्ति देखाएको देखिन्छ। तर यो पटक ओलीहरूका विरुद्ध छ। झापा 5मा ओली र बालेन शाह बीचको प्रतिस्पर्धा यसको प्रतीक बनेको छ। ओली हारे भने उनको राजनैतिक समाप्ति निश्चित छ, तर बालेन हारे भने नयाँ पुस्ताको संसदीय यात्रा सुरु नहुँदै रोकिनेछ। जनताले सामाजिक सञ्जालबाट सुरु गरेको यो आँधीले लोकतन्त्रलाई मजबुत बनाउन सक्छ, तर यसका लागि मतदाताहरूले सोच विचार गरेर एकदमै ध्यान पुर्याएर भोट हाल्नुपर्नेछ। के यसका लागि जनता तयार होलान् त? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। यो निर्वाचन नेपाली जनताका लागि अवसर हो। पुराना भ्रष्ट, खराब र असक्षमहरूको शास्तिबाट मुक्ति पाउने र नयाँ नेतृत्वहरूलाई मौका दिने अवसर हो। यदि यो अभियानले सफलता पायो भने नेपाली राजनीति साँच्चीकै नयाँ युगमा प्रवेश गर्नेछ। तर परिवर्तनका लागि मात्र भोट हाल्ने होइन, उम्मेद्वारहरूलाई जवाबदेही बनाएर मात्रै भोट हाल्न आवश्यक छ। त्यसका लागि के नेपाली जनता जागेका छन् त? कि यो जागरणले देशलाई सही दिशा दिन सक्छ त? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
देश चुनावमय भएका बेला तपाईको दैलोमा अब भोट माग्नेको लर्को लाग्नेछ। 5 वर्ष मुख नदेखाउनेहरू बिन्ती भाव टक्र्याउँदै तपाईको आशीर्वाद लिन आउनेछन्। मोही पार्ने, घाँस काट्ने, भारी बोक्ने चटक देखाएर तपाईको भोट खिच्ने चटक्के नेता गाउँ छिरेका छन्। तपाईको घर अगाडिबाटै बाटो बनाइदिन्छु, रोजगारी दिन्छु, दुःख सुखमा साथ दिन्छु, तपाईको ऋण मिनाह गरिदिन्छु भन्ने सम्मका बहुलट्ठकहरू यस्तै अथाह आश्वासनका पोका खोल्नेछन्। तर एकैछिन पर्खनुहोस् त, अब पनि तपाईँ यस्तै झुटा आश्वासनमा अल्मलिनु भयो भने तपाईको पुस्ताले त दुःख पाउँछ पाउँछ, तपाईका छोराछोरी पुस्ता पनि मुक्ति पाउनेवाला छैनन्। कुनै समयका चुनावमा नागरिकलाई जबरजस्ती भोट हाल्न बाध्य पारियो। गत चुनावमा उत्साहजनक मत खस्न सकेन, तर यस वर्ष जनता आफै निर्वाचनमा सहभागी हुन उत्साही देखिएका छन्। देशलाई सार्थक निकास दिनुपर्नेछ। उत्साहले मात्र हुँदैन, योग्य उम्मेद्वार संसदमा पठाउनु पर्नेछ। त्यसका लागि सबैभन्दा पहिले उम्मेद्वार चिन्नुपर्छ। पुरानै नेता दोहोर्याउने तयारीमा हुनुहुन्छ भने आजसम्मको हिसाब खोज्नै पर्ने भएको छ। यस पटकको निर्वाचनमा भलै फरक दृश्य देखिएको छ। नेताको गाउँ छिर्ने चटारोमा जनताको प्रश्नको झटारो देख्न पाइएको छ। ललितपुर 3 मा उम्मेद्वार बनेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले ठाउँ ठाउँमा प्रश्नको सामना गर्नु पर्यो। गाईको मासु खान पाउनु पर्ने भन्दै अरू कुनै नेताले दिएको अभिव्यक्तिदेखि जेनजीका मुद्दा र गत निर्वाचनमा उनले गरेका बाचा जनताले सम्झाएका छन्। पार्टीको स्पष्ट कार्यदिशाबारे प्रश्न गर्दा वेबसाइटमा हेर्नुहोस् भन्दै दिएको जवाफलाई पार्टीको दस्तावेज र व्यवहारिक बाटोको भिन्नताका रूपमा विश्लेषण गरिएको छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी सम्बन्धी तपाईँहरूको पार्टीको के हो?
हामीले त लेखेकै छौँ नि त। तपाईँले एकचोटि रास्वपाको एपमा गएर त्यहाँ प्रस्तावना हेर्नुभयो भने मजाले हामीले लेखेका छौँ, त्यो पनि लेखेका छौँ।
प्रस्तावना त भयो, तर पार्टीको घोषित नीतिमा त्यसपछिको त कुरामा केही पनि छैन। व्यक्ति प्रधान हुने कुरा मात्र चाहिँ चुनावी एजेन्डाको कुरा मात्र आइरहेको छ।
छ, why not, why.
रासोपाकै गणेश पराजुलीले केही दिन अघि मात्र सहकारी पीडितका प्रश्नको सामना गर्नु पर्यो। सहकारी पीडित मतदाताको घरमा पुगेका रहेछन्। सबैजसो नेतालाई भनिसक्दा पनि बचत फिर्ता नपाएको गुनासो थियो। सरकारमा गएपछि मान्छे चिन्न पनि छोड्ने र अर्को चुनावमा फेरि हात जोड्दै आउने प्रवृत्तिमा प्रश्न उठाइन्। अर्को दैलोमा पुग्दा पनि भोट घन्टीमै हाल्ने, तर नेता चिन्न पनि चुनाव पर्खनु परेको गुनासो सुनियो।
गुनासो के हुने, यत्रो सहकारी ठगेर हिँडेको छ। हामीले एक एक रुपियाँ नखाई नखाई जम्मा खुत्रुकेमा जम्मा गरेर राखेको पैसा जति नेताहरू आए पनि हामीले हात जोडेर एउटा पैसा मात्रै हाम्रो झिकाइदिनु न, केही उपाय त गरिदिनु न भन्दा अहिले हात जोड्न आउनुहुन्छ। तपाईँहरू सत्तामा पुगिसकेपछि हामीहरू जाँदाखेरि चिन्दै।
धनुषा 4बाट एमालेका रघुवीर महासेठले दुई पटक चुनाव जितिसके, तेस्रो पटक उम्मेद्वार बनेका छन्। तर मिथिला नगरपालिकाका स्थानीयले अहिलेसम्म खानेपानी पाएनन्। प्राण जोगाउन पानी नपाउने जनताका लागि सडक र शिक्षा तपसिलका माग हुन्। यिनै प्रश्न त्यहाँका जनता आज रघुवीरमाथि सोध्दैछन्।
दू चोटी के जीतला के बाद पहिले चोटी अपने सबके मास में देख रहल छी। अपने के दू बेर जीतल गेलै क्षेत्र से, तो पहिले चोटी एलै आरो कते चोटी जो चोटी जीतो होते तो श्रीपुर के जनता, 5 नंबर के जनता जे खाने पानी एगो खा पिए लागि मिलते।
काङ्ग्रेसका डाक्टर चन्द्र भण्डारी गुल्मी 1बाट उम्मेद्वार बनेका छन्। 2079को निर्वाचनमा पनि उनैले चुनाव जितेका हुन्। राष्ट्रिय राजनीतिमा राम्रै छवि पनि बनाएका छन्। तर उनको क्षेत्रका युवा उनको भूमिकाप्रति सन्तुष्ट छैनन्। सडक पुलका आश्वासनभन्दा 3 वर्षमै देखिएको युवा पलायनको समस्या समाधान उनीहरूले खोजेका छन्।
79 सालमा अहिले युवाहरू कति थिए र अहिलेको अवस्थामा हेर्नुहोस् युवाहरू कति छन्, त्यो कुरालाई हेर्नुहोस्। भौतिक पूर्वाधारलाई मात्र नहेर्नुहोस्, के सडक बाटो बिजुली आउँदैमा मात्र सबै कुरा विकास हुन्छ भन्ने कुरा गलत मान्यता हो, यो चाहिँ भ्रम मात्र हो।
नयाँ पार्टी र नेता भन्दैमा उसका एजेन्डा, पार्टीको नीति र देशलाई दोहोर्याउने बाटो खोज्नुपर्छ। उनीहरूमाथि उठेका व्यक्तिगत र पार्टीगत प्रश्नको जवाफ र उनीहरूका स्पष्ट एजेन्डा खोज्नुपर्छ। यही नहुँदा रासोपाका दुई उम्मेद्वार नमज्जाले चिप्लिनु पर्यो। कैलाली 2मा घर दैलोका क्रममा केपी खनाललाई मतदाताले घन्टीको प्रयोग र पार्टीको एजेन्डा मिलाउन खोजे। त्यसको तालमेल मिलाउन नसक्दा खनाल आफै पार्टीको दस्तावेजमै नभएको धर्म सापेक्षताको कुरा उठाउने आश्वासन दिएर फर्किए।
पार्टीमा एकजना वरिष्ठ नेताले के भन्नुभएको छ भने हिन्दूवादीहरू र राजावादीहरू यो ठाउँमा अटाउँदैनन् भन्नुभएको छ है। हाम्रो देश हिन्दू राष्ट्र हो, तपाईँ हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ, वैदिक सनातन राष्ट्र हुनुपर्छ भन्दै आउनुहोस्, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। तपाईँ यस्तो युवालाई हामी सहयोग गर्छौँ।
धादिङ 1मा उम्मेद्वार बनेकी आशिका तामाङलाई गम्भीर प्रश्न गरियो। देश डिप स्टेटको कब्जामा परेको र त्यसमा रासोपाका नेताहरू पनि रहेको भन्दै प्रश्न गर्दा तामाङले डिप स्टेटको अर्थ नै बुझिनन्। सरकार चलाउने अदृश्य शक्तिको सलबलाहटबारे सोधिएको प्रश्न तामाङले मानव जीवनसँगै जीव र प्रकृतिको भलाइमा लगेर सिद्ध्याइदिइन्।
गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतालाई तपाईँले हेर्ने दृष्टिकोण र तपाईँहरूले विकास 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 भनिरहनु भएको छ, यो विकासको मोड्युलको बारेमा तपाईँले थोरै चाहिँ जानकारी हामीलाई गराइदिनु पर्ने।
विकास भनेर अब कस्तो भन्दाखेरि
हजुर, आँगुली पोल्ला लुगालाई।
त्यही त, यो मानवलाई मात्रै सोच्नु भएन कि प्रकृतिलाई पनि संरक्षण गर्नुपर्छ नै मेरो धारणा हो। जबसम्म प्रकृतिलाई संरक्षण हुँदैन तबसम्म चाहिँ जति नै विकास गरे पनि त्यो चाहिँ त्यसको औचित्य छैन।
कञ्चनपुर 2मा काङ्ग्रेसका एनपी साउदले 3 पटक चुनाव जितिसकेका छन्, तर उनी 15 वर्षसम्म सांसद बन्दा तटबन्ध, खानेपानी, बोरिङ र डिप ट्युबवेल लगायतका समस्या समाधान गर्ने आश्वासन अहिलेसम्म दिइरहेका छन्।
यो तटबन्धनको व्यवस्था म गर्नेछु। 2, खानेपानीको काम पुरा गर्नेछु। 3, तमले 40 बिघाको प्लट बनाएर नगरपालिका सबै ठाउँबाट सिफारिस गरे भनेपछि डिप ट्युबवेल पनि म यहाँ राखिदिनेछु।
शुक्लाफाटा नगरपालिका 5 खजुवा फाँटको अतिक्रमण हटाउने बाचा उनले पटक पटक गरेका छन्, तर चुनाव जितेपछि त्यो क्षेत्रमा पाइला टेकेनन्। अतिक्रमणकारीहरू साउदकै आसेपासे हुन् भन्ने आरोप स्थानीयको छ। अतिक्रमणको मुद्दाले गाउँघरमा दुश्मनीको अवस्था आएको भन्दै गुनासो आएपछि यसपटकको चुनावको पूर्व सन्ध्यामा पनि साउदले एकजना नेतालाई उभ्याएर जमिन खाली गर्ने बाचा गराए।
3 परिवारले हामी छाड्छौँ भनिसकेका छन्।
त्यो त लिखित दिइसकेका छन्, लिखित दिइसकेका छन् तिनले।
अर्को परिवारले पनि लिखित दिइदिन्छ।
कसले दिने हो लिखित अर्को?
बहादुर ओ बहादुरजी,
कसले दिने हो त्यो हामीलाई चाहियो।
उसले म छोडिदिन्छु। त्यहाँ वार्डनलाई पनि मैले भनिसकेँ, अरूको तपाईँहरू गर्ने नगर्ने मेरो पहिला गरिदिनुहोस् भनेर भनिसक्यो भने मना भनेको छ।
कलुवापुर बेलौरी सडक 10 वर्षदेखि अलपत्र छ। हरेक निर्वाचनमा यो विषय सबै उम्मेद्वारको साझा एजेन्डा बन्ने गरेको छ, तर अहिलेसम्म कुनै सरकारले सडक बनाएन। माघ 6 गते फेरि मनोनयन दर्तासँगै चुनावको माहौल तातेपछि यो सडकमा पानी पिचको काम धमाधम सुरु गरिएको थियो। यति मात्र होइन, चुनावी मैदानमा आएपछि खोट लाउन लायककै मान्छे होइनन् भन्ने महावीर पुनले पनि प्रश्नको सामना गर्नु पर्यो। म्याग्दीमा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका उनलाई एक स्थानीयले कृषि औजार कारखाना र राष्ट्रिय आविष्कार केन्द्र चलाउँदा कर तिर्यो कि तिरेन भन्दै प्रश्न गरे। उनको जवाफले मतदाताले स्पष्ट हुने मौका पनि पाए।
तपाईँले 12-12 करोडको बनाएर कृषि औजार चलाउँदाखेरि त्यसमा पान नम्बर बनाएर राजस्व कर तिर्यो कि तिर्दिएन?
यो लो, तपाईँ त निकै जान्ने मान्छे रहेछ, निकै बुझ्ने मान्छे रहेछ। अब तिरे कि तिरेन भनेर पनि त बुझ्नु पर्थ्यो, हो कि होइन?
त्यही सोध्दैछु।
अब पत्रकार पनि होला होइन, तिर्यो कि तिरेन भनेर बुझ्ने हो भने त्यो मेरो हाम्रो आविष्कार केन्द्रको वेबसाइट छ, त्यही वेबसाइटमा हरेक वर्षमा भएको अडिट रिपोर्ट त्यहाँ हुन्छ। कति कर तिर्यो, कति पैसा उठायो, के के भयो, कति आम्दानी भयो, कति खर्च भयो, त्यहाँ हुन्छ।
यतिसम्म कि काठमाडौँको आँखाले निरक्षर देख्ने बाजुराका जनता समेत आफ्ना मुद्दाहरूबारे हरेक उम्मेद्वारसँग प्रश्न गरिरहेका छन्। उनीहरूले पनि अब परिवर्तनको संकेत दिइरहेका छन्।
भोटै माग्ने बेला जो नेता जनताका प्यारा भोटै माग्ने बेला, अब खाना खाने बेला जो पनि राजनीति गर्दा जो पनि भोट माग्ने प्यारा
तिम्रो दुःख ठिक छ, तिम्रो दुःख सही हो, तमराई रह हो मेरो भन कुरा।
जो पनि राजनीति गर्दा खाना खाने बेला जो नेता जनता प्यारा भोटै माग्ने बेला।
यी त प्रतिनिधि उदाहरण मात्र हुन्। नागरिक सरकारको नेतृत्वबाट चुनाव अगावै आफ्नो दायित्व बिर्सिएर चुनावमा सहभागी भएका कुलमान घिसिङ, बब्लु गुप्ता, जगदीश खरेलमाथि प्रश्न उठ्यो। सबैले जवाफ दिए। चित्त बुझ्ने नबुझ्ने त्यो मतमार्फत देखिएला, तर देशकै प्रधानमन्त्री बन्न हिँडेका बालेन्द्र शाहमाथि अहिले जनताले कैयन प्रश्न गर्न खोजेका छन्। लोकतान्त्रिक व्यवस्था मानेर चुनावमा होमिएको पात्रको स्पष्ट भिजन र मार्गचित्र खोजेका छन्। तर यत्तिका उम्मेद्वारहरू जनताको अदालतमा जाँच दिइरहँदा बालेन एक्ला पात्र हुन् जो माथि प्रश्नबाट भागिरहेको आरोप छ। आफ्ना लागि भोट माग्न जाँदा सादा पोसाकमा प्रहरी खटाएको लगायतका दुई पटक निर्वाचन आयोगले स्पष्टीकरण सोद्धा समेत उनले जवाफ दिन मानेका छैनन्। यसपटक जेनजी विद्रोहपछि विशेष अवस्थामा चुनाव हुँदैछ। यो कुनै लहटको भरमा, पुरानो वा नयाँ भएकै भरमा भोट हाल्ने समय होइन। नयाँ पार्टीबाट पनि खराब मान्छे तपाईँको घर दैलोमा आइरहेका हुन सक्छन्। पुरानै पार्टी भए पनि तपाईँका हरेक सुख दुःखमा काम लाग्ने र भिजन भएको नेता उम्मेद्वार बनेको हुन सक्छ। नयाँ होस् या पुराना, घन्टी होस् या रुख, सबैसँग प्रश्न गर्नुपर्ने बेला आएको छ। एजेन्डा र भिजन खोज्ने बेला आएको छ। तपाईँले तपाईँको घरमा धारा बनाइदिने उम्मेद्वार चुन्ने होइन, देश बनाउने संविधानको धारा सही बनाउने नेता चुन्नुपर्छ। अर्थात् तपाईँले चुन्ने नेता योजना ल्याउने ठेकेदार होइन, नीति बनाउने खुबीको खोज्नुपर्छ। आजसम्म तपाईँ हामी जति ढाँटियौँ ढाँटियौँ, अब कसैलाई गलत करार गरेर आफू चोखो बन्ने, कसैलाई विदेशी दलाल करार गरेर राष्ट्रवादी मुद्दा बेच्नेहरूलाई चिन्नुपर्छ। संसद भवन जलाउने रसायन भन्दा तपाईँको प्रश्नको बम र विवेकको मत शक्तिशाली हुन्छ।
अब बल तपाईँ हामी मतदाताकै कोर्टमा पुगेको छ। आज लहटका भरमा भोट हाले भोलि नेता खराब भए भन्ने नैतिक अधिकार तपाईँ हामीसँग रहने छैन।
बिस्तारै परिवर्तन हुँदै गइरहेको यस्तो जागरणलाई अझै प्रभावकारी बनाउन आवश्यक छ। युवाहरूले मत मात्र होइन, उम्मेद्वारलाई निगरानी गर्नुपर्छ। यदि बालेन वा गगन जस्ता नेताहरूले पनि बाचा पुरा गरेनन् भने उनीहरू पनि पुराना जस्तै हुनेछन्। त्यसैले यो जनताको प्रश्न र जागरुकताले नेपाली राजनीतिलाई क्रान्तिकारी बनाउन सक्छ। उम्मेद्वारहरूलाई प्रश्न गर्नु, उनीहरूसँग औचित्यको खोजी गर्दै हम्मे पार्नु र चित्त बुझे मात्रै भोट हाल्न खोज्नु मतदाताको जागरुकता हो। अब देशभरकै मतदाताहरूले यसै गर्नुपर्छ, किनकि देशलाई लुट्ने, जनताहरूमाथि कुशासनको राज गर्ने र सधैँ भ्रष्टको अखडा बनाइरहनेहरूको समय होइन यो, यो देश बनाउनेहरूको समय हो। रिलायन्स स्पिनिङ मिल्सको आइपिओ बारे अर्को बदमासीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। राज्यका निकायहरूलाई दबाब र प्रभावमा पारेर आइपिओ जारी गरेको आरोप खेपिरहेको रिलायन्स स्पिनिङ मिल्सको सेयर सूचीकृत नै गर्न नमिल्ने भएपछि सेटिङ मिलाएरै विद्यमान व्यवस्था फेर्न थालिएको विषय सार्वजनिक भएको छ। हामीले यसअघि यसका वित्तीय अवस्थालाई केलाएर भनेका थियौँ, यो कम्पनीको आइपिओ किन्नु भनेको मध्य वर्षामा उर्लिएको बाढीमा हाम फाल्नु बराबर हो। तर आए आप गए झटारोकै शैलीमा धेरैले आइपिओ भरेको देखियो। अब आइपिओ नै सङ्कटमा परेको छ। कम्पनी हरितन्नम भएपछि आइपिओको बहानामा सर्वसाधारणको खल्ती रित्याउन रिलायन्स स्पिनिङ मिल्सको अस्त्र थियो। आँखा चिम्लिएर हुरुक्क हुँदै हाम फाल्दा धेरै सर्वसाधारण शिकार बन्दैछन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। आइपिओ भन्न बित्तिकै पैसा खन्याउन तयार हुने तपाईँहरू डुब्दै गरेको एउटा तथ्य देखाउँदैछौँ। कागजात नै नपुर्याएर नक्कली विवरणकै भरमा लगानीकर्ताको पैसा सोहोर्न खोजेपछि के हुन्छ? अब पवन गोल्यानलाई सोधे हुन्छ। तैपनि राज्य सत्ता र नियामक निकायसँग सेटिङ गरी अर्को ताण्डव मचाउन खोज्दैछन्। लुट र झुटको असली खेल कस्तो हुन्छ अब हेरौँ। झन्डै 9.5 करोड घुस बुझाएर आइपिओ निष्कासनको अनुमति लिएको आरोप लाग्यो। छानबिन र कारवाही भएन। त्यसपछि झुटा विवरणकै सहारामा अहिलेसम्मकै महँगो आइपिओ जारी गर्यो। हजारौं व्यक्तिले आफ्नो लगानी खन्याए, त्यसमा पनि उसलाई फाइदा नै भयो। तर अहिले सबैको लगानी बालुवामा पानी हुने गरी अर्को बदमासी गरेको खबर सार्वजनिक भएको छ। र यो खेलमा रिलायन्स स्पिनिङ मिल्सका सञ्चालक पवन गोल्यान, गोल्यान ग्रुपको अध्यक्ष नै बनेका उनका छोरा अक्षय गोल्यान र शशिकान्त अग्रवाल खेलाडी हुन्। यी तीनजनाकै योजनामा आइपिओमा उकास्ने होइन, सर्वसाधारणलाई फसाउने योजना बनेको देखिन्छ, जसलाई वित्तीय अपराधकै रूपमा विश्लेषण गरिएको छ। सामान्यतया प्रति 100 रुपैयाँका हिसाबले 10 कित्ता बराबर 1000 रुपैयाँमा सर्वसाधारणले आइपिओ भर्दै आएका छन्। तर रिलायन्सले सर्वसाधारणको पैसा यसरी लुट्न खोज्यो कि प्रति सेयर 100 रुपैयाँ होइन, सिधै 820 रुपैयाँ 80 पैसाका दरले 9,24,768 कित्ता सेयर बेच्यो। अर्थात् 50 कित्ता सेयर किन्नै पर्ने र 41,000 बढी चाहिने भयो। तैपनि लगानीकर्ताले मोटो रकम खर्चिएरै किने, किनकि यसको बदमासीहरूमा उनीहरूलाई खास ठुलो जानकारी थिएन। 18,000 बढी लगानीकर्ताले 50 कित्ताका दरले सेयर किनेका छन्। 820 रुपैयाँ 80 पैसा त के, संस्थागत लगानीकर्तासँग उसले प्रति कित्ता 912 रुपैयाँ उठाएको थियो। तर अहिले खुल्यो 590 रुपैयाँ भन्दा बढी कानुन अनुसार लिनै नमिल्ने रहेछ। फलत नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकरण नै भएको छैन। यसै कारण रिलायन्स अहिले सबैभन्दा ठुलो सङ्कटमा छ। लगानीकर्ताको अर्बौं रुपैयाँ जोखिममा छ। तर उसले यसलाई मिलाउन नेप्सेका सीईओ चुडामणि चापागाई र अर्थ मन्त्रालयका उपसचिव देवनारायण पौडेलसँग सेटिङ गरी मापदण्ड नै परिवर्तन गर्न खोजेको विषय सार्वजनिक भएको छ। उपसचिव पौडेल अर्थ मन्त्रालयको तर्फबाट नेप्सेको सञ्चालक समिति सदस्य छन्। नेप्सेको कानुन समितिको संयोजक पनि हुन्। अब रिलायन्सले कसरी सेटिङ गर्न खोज्दैछ त्यो हेरौँ। अहिले मूलत सेयर सूचीकृत गर्न तीन मापदण्ड नै अस्वीकार गरी नयाँ व्यवस्था गर्न नेप्सेका सीईओ र अर्थका उपसचिवसँग सेटिङ गर्न खोजेको सार्वजनिक भएको हो, जसले धितोपत्र प्रक्रिया नै अन्यलमा परेको छ, किनकि कम्पनीको सेयर दोस्रो बजारमा कारोबार गर्न नेप्सेमा सूचीकृत हुनै पर्छ। धितोपत्र सूचीकरण विनियमावली 2075 को विनियम 5 मा निवेदन उप जाँचबुझ सम्बन्धी स्पष्ट व्यवस्था छ, जसको उपविनियम 2 मा उल्लेख छ। सामान्यतया 30 दिनभित्र धितोपत्रको सूचीकरण सम्पन्न गर्नुपर्नेछ। तर 30 दिनको म्याद नाग्दासम्म रिलायन्सको लफडा सकिएको छैन। कहिले सूचीकृत होला र कतिमा कारोबार होला, लगानीकर्ता अन्यलमा छन्। किनकि यो तथ्य पनि हेरौँ। यो तथ्याङ्क अनुसार रिलायन्सको विवरण बाजिएको छ।
अर्थात् कम्पनीले बुझाएको विवरणमा प्रति सेयर नेटवर्थ 250 रुपैयाँ 80 पैसा छ, तर त्यही विवरणको प्रति सेयर नेटवर्थ विद्युत महसुलको दायित्व गणना गर्नुपर्दाको अवस्थामा उल्लेख छ, जुन खाली छ। यो विद्युत प्राधिकरणलाई बुझाउन बाँकी 73 करोड 47 लाख रुपैयाँको बक्यौता हिसाब लुकाएको विवरण हो। यही कुरामा नेप्सेले प्रश्न उठाएको थियो। रिलायन्स यसै कारण नेप्सेसँग सेटिङ मिलाउन खोज्दैछ। तर विद्युत प्राधिकरणको रकम तिर्नुपर्ने कुरामा उसले धितोपत्र बोर्डलाई बुझाएको विवरणमा प्राधिकरणसँग टिओडी मिटरको बिल माग गरेको उल्लेख छ। प्राधिकरण विरुद्ध मुद्दा हाल्ने पनि यिनै गोल्यान हुन्। विद्युत बक्यौता नतिरेकै कारण 250 रुपैयाँ 80 पैसा रहेको कम्पनीको नेटवर्थ ह्वात्तै घटेर 179 रुपैयाँमा झर्ने देखिन्छ। यही स्पष्ट नहुँदा नेप्सेले ओपनिङ रेन्ज तय गर्न सकेको छैन। यदि 179लाई आधार मान्ने हो भने 3 गुणा मूल्य बढाएर तोक्दा पनि प्रति कित्ता 538 रुपैयाँ 35 पैसा हुन आउँछ, तर उसले 912 रुपैयाँ लिएको छ। यसैलाई आधार बनाएर अर्को तथ्याङ्क हेरौँ। रिलायन्सको अङ्कित मूल्य फेस भ्यालु प्रति कित्ता 100 रुपैयाँ छ। यही अनुसार तोकिए प्रति कित्ता 90 देखि 110 रुपैयाँसम्म हुन आउँछ। कम्पनीले जारी पुँजी 1 अर्ब 90 करोडको हिसाब देखाएर 1 अर्ब 65 करोड 16 लाख 35 हजार 648 रुपैयाँ प्राप्त हुने प्रक्षेपण विवरणमा गरेको छ। बुक बिल्डिङ विधिबाट आइपिओ जारी गरेको रिलायन्स विरुद्ध अख्तियारमा समेत उजुरी परेको छ। अख्तियारले पत्र काटेपछि नेप्से हच्किएको देखिन्छ। यसमा ठुलै चलखेल रहेको भन्दै सर्वसाधारणको तहबाट समेत उजुरी परेका छन्। तर स्रोतले दिएको जानकारी अनुसार नेप्सेका सीईओ र उपसचिव पौडेलको सहमतिमा रिलायन्सको हकमा बेग्लै व्यवस्था गर्ने भनेर नयाँ व्यवस्था पनि फाइनल गरिसकिएको छ। अब नयाँ व्यवस्था कार्यान्वयनका लागि सञ्चालक समितिमा पुगेर सोही अनुसार निर्णय हुन सक्छ। अहिले एक कित्ताकै संस्थागत मूल्य 912 रुपैयाँ र सर्वसाधारणसँग 820 रुपैयाँ 50 पैसा उठाएको, तर सूचीकृत हुँदा त्योभन्दा निकै कम 538 रुपैयाँ 35 पैसा मूल्य तय हुने भएका कारणले रिलायन्सले सेटिङ मिलाएर अर्को बदमासी गर्न खोजेको छ। अहिलेसम्म नेप्सेमा सेयर सूचीकृत हुँदा मूल्य सीमा तोक्ने तीनवटा आधार अभ्यासमा छन्। अङ्कित मूल्य, नेटवर्थ बराबरको मूल्य वा नेटवर्थको 3 गुणासम्मको मूल्यमा 10% तलमाथि हुने गरी मूल्य सीमा अर्थात् प्राइस रेन्ज तोक्ने जुन काम नेप्सेले गर्छ। स्रोतले दिएको जानकारी अनुसार नेप्सेले बुक बिल्डिङ विधिबाट आइपिओ जारी गरेका कम्पनीको हकमा नयाँ व्यवस्था गर्न लागि परेको छ, जुन आफैमा शङ्कास्पद देखिन्छ। किनकि नोक्सानीमा डुबेको कम्पनीलाई मुनाफामा देखाएर रिलायन्सले धितोपत्र बोर्डका अध्यक्षलाई 9.5 करोड घुस बुझाएर आइपिओ जारी गरेको विषय पनि यसअघि नै सार्वजनिक भएको छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।